बारा क्षेत्र नम्बर 4 का युवा उम्मेदवारलाई खोज्दै म उहाँसँग कुरा गर्न खोज्दैछु। तपाईँलाई स्पर्श खबरमा स्वागत छ।
नमस्कार।
बारा जिल्ला क्षेत्र नम्बर 4 का उम्मेदवार तपाईँ किन पछि पछि खोजिरहनु भएको छ, प्रश्न गरिरहनुहुन्छ, के को लागि र किन?
अब किन भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ देशले अहिलेसम्म नपाएको निकास हैन, बारम्बार भइरहेको चुनावी ड्रामाले आजसम्म यो देशले आखिर के निकास पायो र नेपाली जनताको जीवनमा के परिवर्तन आयो त भन्ने कुराको चासोले गर्दाखेरि मैले चाहिँ अहिले उम्मेदवारी दिनुभएका सम्पूर्ण क्यान्डिडेटहरूलाई समात्दै उहाँहरूको भिजन के रहेछ त, भोलि चुनाव जितेर गइसकेपछि वास्तवमा उहाँहरूले नेपाल र नेपाली जनताको लागि ल्याउने परिवर्तन चाहिँ के रहेछ त, हैन, जुन कुरा आजसम्म हामीले पाएनौँ त्यो कुरा उहाँहरूले कसरी चाहिँ निकास निकाल्नु हुँदो रहेछ त।
बारा क्षेत्र नम्बर 4 मा 37 जना उम्मेदवारी दिनुभएको छ, कति दिनसम्म उहाँको तपाईँ पछि पछि गएर प्रश्न गर्न सक्नुहुन्छ?
मेरो प्रयास हो जबसम्म म उहाँहरूलाई भेट्छु, जहाँ पनि भेट्छु उहाँहरूलाई मैले बोलाउँदा त म भाटा उहाँहरू आउनु भइरहेको छैन भने मेरो प्रयासले मैले जहाँ उहाँहरूलाई जुन ठाउँमा भेटेँ त्यही ठाउँमा प्रश्न गर्ने मेरो प्रयास हो र म उहाँहरूको चाहिँ वास्तविक भिजन के हो भन्ने कुरो चाहिँ बुझ्ने मेरो कोसिस जारी नै रहन्छ जबसम्म भेट हुन्छ तबसम्म।
कसको लागि र किन गर्दै हुनुहुन्छ त्यस्ता?
अब म जस्तो 10-15 जना युवाहरू हुनु भइदिएको भए मेरो साथमा त अझ बेटर हुन्थ्यो, तर हुनुहुन्छ पनि होला कतिपयलाई। अब जे गरे पनि जसो गरे पनि जो आए तापनि आखिर हुनेवाला केही छैन, किन आफ्नो समय बर्बाद गर्नु, किन आफ्नो प्रश्न खेर गर्नु फाल्नु भन्ने सोच होला उहाँहरूबाट। त्यस कारणले नै उहाँहरू सायद चाहिँ म जस्तो हिँड्न नखोज्नु भएको होला।
अन्त्यमा तपाईँ बताइदिनुहोस्, बारा क्षेत्र नम्बर 4 का जनतालाई अथवा युवालाई, यहाँका समाजसेवी अभियन्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु, कुनै पनि पार्टीको पछाडि दौडिएर देश बन्छ भन्ने सोच राख्नु भएको छ भने त्यो चाहिँ गलत कुरा हो। किनकि देश पार्टीले बनाउने होइन, सच्चा देशभक्त इमान्दार व्यक्ति जसको भिजन राम्रो छ, जो देशप्रति उत्तरदायी छ, त्यस्तो व्यक्तिले देश बनाउने हो कि ठुला ठुला भाषण गरेर माइकमा गयो घाँटी फुटाएर बोल्दैमा चिल्ला चाप्ला कुरा गर्दैमा देश बन्ने भइदिएको भए यो तपाईँको 35-36 वर्ष एबभ भइसक्यो परिवर्तनको नाममा नेपाली जनताले चाहिँ परिवर्तन खोजेको, अहिलेसम्म त पाइसक्नुपर्ने थियो नि त, किन पाएन त? के परिवर्तन पायो त? म आज जसरी चाहिँ क्यान्डिडेटहरूलाई प्रश्न गरिरहेको छु, तर जतिसँग मैले प्रश्न गरेँ उहाँहरूले मेरो चित्तबुझ्दो उत्तर अहिलेसम्म दिन सक्नु भइसकेको छैन। र तपाईँहरूलाई पनि म के रिक्वेस्ट गर्छु भन्दाखेरि वास्तवमा हामीले परिवर्तन के खोजेको त्यो अनुसारले उहाँहरूसँग प्रश्न गर्नुहोस्, उहाँहरूको पछाडि लागेर दौडिने काम नगर्नुहोस्। फलानुले गरेन नयाँ आयो फलानुले गर्छ भन्ने आश्वासनमा नहिँड्नुहोस्। पुरानोले गर्दै गरेन नयाँलाई एकचोटि चान्स दिउँ न 5 वर्षको लागि। कहिलेसम्म? हरेक 5 वर्षमा त चुनाव हुन्छ, हरेक 5 वर्षमा नयाँ आउँछ, अनि के हरेक पल्ट चाहिँ नयाँ अनुहारलाई मात्रै मत दिएर पठाउँदैमा देश परिवर्तन हुन्छ त? हाम्रो जीवनशैली परिवर्तन हुन्छ त? त्यसैले प्रश्न गर्नुहोस्, एक्ज्याक्ट तपाईँको भिजन के छ, भिजन बताउनुहोस्, यस्तो भिजन बताउनुहोस् कि वास्तवमा त्यो चिजले हाम्रो जीवनशैलीमा र यो देशमा परिवर्तन नै आओस्। मलाई लाग्दैन कि उहाँहरूले बताउँदै हिँड्नुभएको भिजन देश परिवर्तन हुन्छ। देश परिवर्तन हुनको लागि देशमा स्थिरता कायम रहनुपर्छ, देशमा कानुन बलियो हुनुपर्छ। जहाँ कानुन बलियो हुन्छ त्यहाँ मान्छेले भ्रष्टाचार गर्न डराउँछ, क्राइम गर्न डराउँछ, अनि अटोमेटिकली त्यो डरले पनि मान्छे इमान्दारसँग काम गर्छ। इमान्दारसँग काम भइसकेपछि त हरेक ठाउँमा परिवर्तन आउँछ।